एन्टोनेट ब्राउन सन् 1825मा अमेरिकामा जन्मेकी थिइन्। 6 वर्षकै कलिलो उमेरमा उनी चार्ल्स फिन्नीकी सेवा कार्यबाट प्रभावित भएकी थिइन्। उनी स्कुलमा श्रेष्ठ भएर निस्किन्। 1847मा ओबर्लिन कलेजबाट दीक्षित भएपछि ब्राउन ईश्वरशास्त्र अध्ययनको लागि उही कलेजमा फर्कदा कलेजका कर्मचारीहरू छक्क परेका थिए, किनकि त्यति बेलासम्म कुनै पनि स्त्रीले त्यहाँ ईश्वरशास्त्र अध्ययन गरेकी थिएनन्। उनले त्यहाँ पढाइ त पुरा गरिन्, तर उनलाई दीक्षान्त दिइएन र भूतपूर्व विद्यार्थीहरूको सूचीमा उनको नाउँ रहेन। तर ब्राउन प्रखर वक्ता थिइन्। 15 सेप्टेम्बर 1853मा उनी अमेरिकाकै प्रथम अभिषिक्त स्त्री पास्टर बनिन्। उनको अभिषेक कार्यक्रममा रेभरेन्ड लुथर लीले गलाती 3:28बाट प्रचार गरेका थिए। ख्रिस्टमा गरिने विश्वासले तपाईहरू हरेकलाई एक अर्कामा बराबर तुल्याउँछ, चाहे तपाईँ यहुदी हुनुभएको होस् वा ग्रिक, कमारा हुनुभएको होस् वा फुक्का, पुरुष हुनुभएको होस् वा स्त्री। ब्राउनले आफ्नो पछिल्लो जीवन नारी अधिकारमा केन्द्रित गरिन्। धर्ममा स्त्रीहरूको सक्रिय सहभागिताले समाजमा तिनीहरूको प्रतिष्ठालाई पदोन्नति गर्थ्यो भन्ने कुरामा उनी दृढ थिइन्। उनले नारी अधिकार र दास प्रथाको विरुद्धमा खुलेर बोल्न थालिन्। उनले मौका पाए अनुसार मण्डलीमा पनि यस्ता विषयहरूबारे सचेत गराइन्। उनले ईश्वरशास्त्र, विज्ञान र दर्शनशास्त्रबारे केही कृतिहरू पनि लेखिन्। स्त्रीहरूसित सम्बन्धित मुद्दाहरूलाई सम्बोधन गर्ने हेतुले 1873मा ब्राउनले एउटा सङ्घको स्थापना गरिन्। जुन कलेजले उनलाई भूतपूर्व विद्यार्थीको सूचीमा राख्न इन्कार गरेको थियो, त्यही कलेजले उनलाई 1878 र 1908मा क्रमशः मानार्थ स्नातकोत्तर र विद्यावारिधि प्रदान गर्यो। विशिष्ट व्यक्तिहरूको एउटा सभामा ब्राउनले यसरी भाषण गरेकी थिइन्, जसरी स्त्रीहरू पुलपिटमा अत्यावश्यक छन्, त्यसरी नै उही कारणको लागि तिनीहरू संसारमा पनि अत्यावश्यक छन्, किनकि तिनीहरू स्त्री हुन्। ब्राउन निर्भीक थिइन्। आफ्ना समकालीन स्त्री अगुवाहरूभन्दा उनी फरक गर्न चाहन्थिन्, जसमा उनी सफल पनि भइन्। अमेरिकाको मूलधार प्रोटेस्टेन्टमा प्रथम स्त्री पास्टरको रूपमा उनले इतिहास रचिन्। नारी अधिकारको वकालत गर्न उनले आफ्नो धार्मिक विश्वासलाई भर मकदुर प्रयोग गरिन्। प्रखर वक्ता ब्राउन 95 वर्षको दीर्घायुमा आफ्नो स्थायी घरमा प्रस्थान गरेकी थिइन्। कृपया मेरो गड.कममा लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।